मेटाबोलिक डिसअर्डर्सको सिरिजमा चाहिँ हामीले हाइपरटेन्सनको कुरा गर्दै थियौँ र कार्डियोभ्यास्कुलर पेथोलोजिजमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हार्टसँग एसोसिएटेड डिजिजहरूको चाहिँ कुरा गर्दै थियौँ। आजको च्याप्टरमा चाहिँ हामी डायबिटिज मेलाइटसको कुरा गर्नेछौँ। एकदमै इम्पोर्टेन्ट च्याप्टर एक्जाम पर्सपेक्टिभले र डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्सहरूमा पनि, कम्पिटेटिभ इक्जाममा यो रिलेटेड चाहिँ प्याथोफिजियोलोजी, त्यसको कम्प्लिकेसन सम्बन्धी क्वेसन्सहरू आइरहेको हुन्छन्। आजको यो जुन च्याप्टर छ, त्यसमा हामी डायबिटिज मेलाइटसको प्याथोफिजियोलोजी हेर्नेछौँ। दुई प्रकारको टाइप 1 र टाइप 2 डायबिटिजको प्याथोफिजियोलोजीको ब्रिफमा चाहिँ डिस्कसन गर्नेछौँ र त्यसपछि चाहिँ हामी त्यसको कम्प्लिकेसन्समा नेक्स्ट च्याप्टरमा जान्छौँ। ल, सुरु गरिहालौँ। टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिजमा जुन मेजर कुरा छुट्याउनु पर्ने छ, त्यो प्याथोफिजियोलोजीबाटै हो। दुइटैमा जुन हुन्छ डिजिज कन्डिसन कसरी बढ्छ, के के कारणले बढ्छ भन्ने कुरालाई चाहिँ छुट्याउनुभन्दा अगाडि पहिला टाइप 1 डायबिटिज भनेको कस्तो खालको पेसेन्ट्सहरूमा हुन्छ भन्ने कुरा चाहिँ बुझौँ। जेनरली एल्डरली पेसेन्ट्सहरूमा जस्तै टाइप 2 डायबिटिज देखिन्छ। 30, 35 भन्दा बढीको पेसेन्ट जसमा मेटाबोलिक सिन्ड्रोम्सहरू, मेटाबोलिक डिजिजहरू हुन्छ भने चाहिँ टाइप 1 डायबिटिज चाहिँ अलिकति जुन यङ्गर इन्डिभिजुअल्सहरू हुन्छन्, पर्टिकुलरली अहिलेको सिनारियोमा चाहिँ एकदम कम एजमा पनि पेसेन्टहरूमा टाइप 1 डायबिटिज देखिन्छ। तर जेनरली 30 भन्दा कम छ भनेर चाहिँ कहीँ लेखेको छ भने, एज लेस देन 30 छ भने टाइप 1 डायबिटिज भन्ने इक्जाम पर्सपेक्टिभले एकदम इम्पोर्टेन्ट। र जेनरली टाइप 2 डायबिटिज चाहिँ 40 भन्दा चाहिँ माथि हुन्छ भने टाइप 2। तर टाइप 2 अहिले चाहिँ एकदम यङ्गर इन्डिभिजुअलमा पनि टाइप 2 देखिन थालेछ। इक्जाम पर्सपेक्टिभले चाहिँ बुझ्नु पऱ्यो भने 40 भन्दा चाहिँ अगर बढी छ भने टाइप 2 अनि एज चाहिँ 30 भन्दा कम छ भने चाहिँ टाइप 1 डायबिटिज देखिन्छ। एजको कुरा भइहाल्यो। अब अलिकति प्याथोफिजियोलोजीतिर चाहिँ जाउँ। जेनरली के हुन्छ भने बडीमा जुन इन्सुलिनको प्रोडक्सन हुन्छ, कहाँ हुन्छ? बिटा सेल्समा हुन्छ। आइसलेट्स अफ ल्याङ्गरह्यान्स भन्ने हुन्छ। आइसलेट्स अफ ल्याङ्गरह्यान्स प्यानक्रियाजमा प्रेजेन्ट एउटा सर्टेन पोर्सन अफ सेल्सहरू हो। त्यो पर्टिकुलर पोर्सनले चाहिँ के गर्छ भने त्यसको एन्डोक्राइन फङ्सन हुन्छ, त्यसले हर्मोन्सहरू बनाउँछ। त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट हर्मोन्सहरू, ग्लुकागनहरू पनि बन्छ त्यहाँ, होइन? डिफ्रेन्ट एल्फा सेल्सहरू हुन्छन्। तर पर्टिकुलरली टाइप 1 डायबिटिजमा हामीले कुरा गर्ने भनेको बिटा सेल्सको हो। बिटा सेल्सले बनाउने भनेको इन्सुलिन हो। अब इन्सुलिनले के गर्छ त? किन हामी इन्सुलिनलाई यति प्रायोरिटाइज गर्दैछौँ भने जुन हामीले फुडबाट जुन खाइरहेको हुन्छौँ कार्बोहाइड्रेट, जुन हाम्रो फ्युल हो, त्यो one of the major fuel हो, जसले चाहिँ हामीलाई एनर्जी एटिपी दिइरहेको हुन्छ, त्यो फ्युललाई एउटा सेलभित्र लगेर युटिलाइजेसन गराउने काम चाहिँ कसले गर्छ भने इन्सुलिनले गर्छ। कसरी? जस्तै इन्सुलिनका रिसेप्टर्सहरू हुन्छन्, होइन, सेलमाथि, त्यहाँ माथि चाहिँ गएर यसरी यसरी इन्सुलिन चाहिँ गएर बाइन्ड गर्छ इन्सुलिनको रिसेप्टरमाथि। त्यही लक एन्ड की मेकानिजमले। इन्सुलिन के हो? एउटा पेप्टाइड हर्मोन हो। त्यसले चाहिँ पर्टिकुलरली गएर यो रिसेप्टरसँग बाइन्ड गर्छ। अनि यहाँ जुन एउटा ग्लुकोज ट्रान्सपोर्टर हुन्छ, त्यसलाई त्यसले जानकारी दिन्छ कि ए, इन्सुलिन म आएर बाइन्ड गरिसक्यो हाम्रो रिसेप्टरमा इन्सुलिनले। त्यसको मतलब के छ भने बडीमा जुन ब्लड स्ट्रिममा के छ, ग्लुकोज छ, कार्बोहाइड्रेट छ, त्यो ग्लुकोजलाई के गर्नु पर्यो? तैँले भित्र ल्याएर त्यसलाई चाहिँ युटिलाइज गराउनु पर्यो, अक्सिडेसन गराउनु पर्यो या त्यसलाई चाहिँ, होइन, ग्लाइकोजेन बनाउनु पर्यो, जसलाई हामी के भन्छौँ, ग्लाइकोजेनेसिस भन्छौँ, या अक्सिडेसन गराएर एटिपी प्रड्युस गर्नु पर्यो। त त्यो पर्टिकुलर ग्लुकोज ट्रान्सपोर्टलाई के गराउँछ त? त्यो इन्सुलिन रिसेप्टरमा बाइन्ड भइसकेपछि रिसेप्टरले गएर सिग्नल दिन्छ कसलाई? ग्लुकोज ट्रान्सपोर्टरलाई कि ग्लुकोजलाई भित्र ल्या, सेलभित्र ल्या र त्यसलाई युटिलाइज गरा या त्यसलाई चाहिँ अरू अरू अक्सिडेसनवाला पाथवेमा लग भनेर त्यसले सिग्नल दिन्छ। टाइप 1 डायबिटिजमा के देखिन्छ भने पर्टिकुलर जुन इन्सुलिन जुन बनिरहेको हुन्छ बिटा सेल्समा, त्यो बिटा सेल्सलाई गएर अटोइम्युन सर्टेन कन्डिसन्सहरूमा, अब अटोइम्युन के हो? शरीरको जुन भनौँ न रोगसँग लड्ने जुन प्रतिरोध, त्यो जुन रोगसँग लड्ने जुन क्षमता हुन्छ, त्यो के कसले, त्यो हाम्रो शरीरको इम्युन सिस्टमले त्यो गरिरहेको हुन्छ, रेगुलेट गरिरहेको हुन्छ। त्यो इम्युन सिस्टमले गएर शरीरकै कुनै पर्टिकुलर भागलाई जुन चाहिँ इम्पोर्टेन्ट छ, त्यसलाई गएर एट्याक गरिदियो भने त्यसलाई हामी अटोइम्युन डिजिज भनेर भन्छौँ। यो पनि कन्डिसनमा के हुन्छ भने बडीमा जुन इम्युन सेल्स हुन्छन्, त्यो इम्युन सेल्स हाइपर एक्टिभ भइदिन्छन्। त्यो हाइपर एक्टिभ इम्युन सेल्सले सर्टन एन्टिबडिज बनाउँछ, जसले चाहिँ शरीरमै रहेको कुनै एउटा पार्ट जुन चाहिँ इम्पोर्टेन्ट छ, शरीरकै कुनै अर्गन या कुनै टिस्युजलाई गएर जब एट्याक गर्न थाल्छ, त्यसलाई हामी अटोइम्युन डिजिज भन्छौँ। यो कन्डिसनमा चाहिँ के हुन्छ भने त्यही एल्फा, त्यो बडीमा जुन पर्टिकुलर इम्युन सेल्सहरू हुन्छन्, तिनीहरूले जुन बनाउँछन् एन्टिबडिज, त्यसले गएर बिटा सेललाई हान्छ, बिटा सेललाई एट्याक गरिदिन्छ, बिटा सेलमाथि हमला गरिदिन्छ। अब बिटा सेलमाथि हमला गर्ने हुने बित्तिकै बिटा सेलले जुन इन्सुलिन बनाइरहेको थियो, त्यो इन्सुलिन बन्ने भएन। अब इन्सुलिन नबनेपछि जुन इन्सुलिनले आफ्नो काम गर्दै थियो, गएर रिसेप्टरसँग बाइन्ड गरेर ग्लुकोज ट्रान्सपोर्टरलाई जानकारी गराएर ग्लुकोजलाई शरीरभित्र जुन सेल्सभित्र ल्याएर युटिलाइज गराइरहेको थियो, त्यो हुने भएन। त्यसैले गर्दा जुन ब्लड स्ट्रिममा जुन ग्लुकोजको लेभल हुन्छ, त्यो हाई देखिन्छ। त्यही भएर त्यसलाई हामी के भन्छौँ? ग्लाइसिमिया। केसँग जोडिएछ? ग्लुकोजसँग। र हाइपर भनेको के हो त? बढी मात्रामा। त बडीको जुन ब्लड भेसल छ या ब्लड छ, त्यो ब्लडमा अगर ग्लुकोजको लेभल हाई देखिन्छ भने त्यसलाई हाइपरग्लाइसिमिया पनि भनिन्छ। त टाइप 1 डायबिटिजमा हुने हाइपरग्लाइसिमिया के को कारणले भयो त? अटो इम्युन डिसअर्डरले गर्दा भयो। अलिकति अझै देखौँ कस्तो कस्तो कन्डिसन्सहरूमा चाहिँ जेनरली यस्तो खालको जुन प्रोसेसहरू हुन्छ, अटो इम्युन डिसअर्डर या अटो इम्युन प्रोसेस चाहिँ एक्टिभेट हुन्छ। त्यस्तै सिलियाक डिजिजेसहरूमा पनि र हासिमोटो जो थाइरोइडाइटिस छ, त्यो हासिमोटो थाइरोइडाइटिसमा पनि सर्टेन जिन म्युटेसनहरू भइरहेको हुन्छ। जस्तै HLA-DR3 भन्ने जिन म्युटेसन या HLA-DR4 भन्ने खालको जिन म्युटेसनहरूले के गर्छ भने इम्युन सिस्टमलाई हाइपर एक्टिभ बनाइदिन्छ। जति एक्टिभ हुनु पर्यो, म सपोज अलिकति जति एक्टिभ हुनु पर्यो त्योभन्दा अलिक बढी एक्टिभ भइदिए, जति काम गर्नु पर्यो त्योभन्दा फास्ट अलिक बढी बढी आफ्नो काम गरिदियो भने हुनसक्छ मैले हार्म पुर्याउन सक्छु। त्यस्तै इम्युन सिस्टमको जति काम थियो त्योभन्दा बढी हाइपर एक्टिभ बनाइदियो सर्टेन जिन म्युटेसनले, जुन HLA-DR3 HLA-DR4 भन्ने, त्यसले पर्टिकुलरली गएर इम्युन सिस्टमलाई के गर्छ? एक्टिभेट गर्छ। अनि त्यस्तो बेलामा चाहिँ इम्युन सिस्टम जसले चाहिँ शरीरसँग, रोगसँग, बाहिरको कुनै एन्टिटीसँग, बाहिरबाट शरीरमा आएको कुनै कीटाणु या कुनै त्यस्तो खालको प्रक्रियामा चाहिँ लड्नु पर्यो, त्यो शरीरकै कुनै सेललाई हान्न थाल्छ। मतलब के भयो त? यो सिस्टम अलिकति मिलेको हुनुपर्ने हुन्थ्यो, ठिक्क ठिक्क उसको काम गरेर जहाँ जहाँ चाहिँ शरीरलाई हार्म पुर्याउने बाहिरको एलियन एजेन्ट्सहरूलाई चाहिँ किल गर्नुपर्ने थियो, त्यहाँ चाहिँ शरीरकै कुनै सेललाई गएर हान्न थाल्छ भने भित्रै के हुन्छ? एउटा विद्रोह हो। अटोइम्युन डिसअर्डर भनेको के हो? शरीरभित्रै एउटा विद्रोह हो, जहाँ शरीरकै सैनिकहरू, शरीरभित्रै भएको सेना जसले चाहिँ बाहिरबाट आएको कुनै भनौँ दुश्मनसँग लड्नु पर्ने थियो, त्यो शरीरकै कुनै अर्गनलाई हान्न थालिसकेपछि कस्तो हुन्छ त? यस्तो सिचुएसन हुन्छ। अब यो HLA-DR3 को जुन जिन म्युटेसन थियो त्यसले गर्दा इम्युन सेललाई एक्टिभेट गर्यो, त्यसले फेरि के गर्छ? प्लाज्मा सेललाई स्टिमुलेट गरिदिन्छ। अब प्लाज्मा सेल हामीलाई थाहा छ के गर्छ भने बडीलाई चाहिँ अब जुन हामी रोगसँग लड्ने जुन क्षमता छ त्यसलाई वृद्धि गराउँछ। प्लाज्मा सेलले एन्टिबडिज बनाउँछ जुन बाहिरबाट आएको फरेन बडिजहरूलाई हानेर शरीरलाई चाहिँ सुरक्षा दिन्छ। त प्लाज्मा सेलले यस्तो केसमा पनि एन्टिबडी बनाउँछ। किन? किनभने यसलाई त स्टिमुलेसन पाइसकेको छ कि यहाँ केही न केही गडबडी छ, मलाई स्टिमुलेसन गरेको छ कसले? प्लाज्मा इम्युन सेल्सहरूले। अब मैले चाहिँ के गर्छु, यहाँ साइटोकाइन्सहरू बन्छन् अनि इम्युन रेस्पोन्सहरू के हुन्छ? एक्टिभेट हुन्छ। त्यो इम्युन रेस्पोन्सले गएर फेरि प्लाज्मा सेललाई एक्टिभेट गर्छ र प्लाज्मा सेलले जुन एन्टिबडिज बनाउँछन्, स्पेसिफिकली दुईवटा एन्टिबडीको हामी कुरा गर्छौँ, एकदम इम्पोर्टेन्ट इक्जाम पर्सपेक्टिभले नोट गर्नु होला। एन्टी-जिएडी। अब जिएडी भनेको के हो? एउटा ग्लुटामिक एसिड डिकार्बोजाइलेज भन्ने एउटा एन्जाइम हुन्छ, जेनरली सर्ट सेन्ट्रल नर्भस सिस्टममा चाहिँ प्रोडक्सन अफ गाबाहरूलाई बढाइरहेको हुन्छ। त्यस्तै त्यसले अब ग्लुटामिक एसिडबाट गाबामा कन्भर्सन पनि गराउँछ र पर्टिकुलरली जुन इन्सुलिनको प्रोडक्सन हुन्छ बिटा सेललाई, त्यसलाई पनि स्टिमुलेट गरेर आउँछ। कसले? यही जिएडीले। के भन्यो हामीले? ग्लुटामिक एसिड डिकार्बोजाइलेज। त्यसको अगेन्स्टमा एन्टी-जिएडी एन्टिबडी बनाउँछ। यसले के बनाउँछ? एन्टी-जिएडी एन्टिबडी बनाउँछ। र अर्को एउटा एन्टिबडी के बनाउँछ? एन्टी आइसलेट्स एन्टिबडी बनाउँछ। अब एन्टी-जिएडी एन्टिबडीले गएर त्यो जुन पर्टिकुलर फङ्सन गरिरहेको थियो, जिएडीले गएर बिटा सेलमा काम गरिरहेको थियो, सेन्ट्रल नर्भस सिस्टममा यसले ग्लुटामिकदेखि गाबामा कन्भर्सन गराउँछ, ग्लुटामेटदेखि गाबामा, अनि गाबा चाहिँ अगाडि आफ्नो प्रोसेसहरू गराउँछ सिएनएसमा। तर यहाँ पनि जुन यसको फङ्सन छ पर्टिकुलरली बिटा सेल्समा या आइसलेट्स अफ ल्याङ्गरह्यान्समा जुन गएर होइन अल्फा र के छ जुन बिटा सेल्सहरू छन् त्यसलाई एक्टिभेट गरेर डिफ्रेन्ट डिफ्रेन्ट हर्मोन्सहरू बनाउँछ। अनि पर्टिकुलरली बिटा सेलमा जुन इन्सुलिनको प्रोडक्सन हुन्छ त्यसलाई पनि यसले रेगुलेट गरेर आउँछ जिएडीले। अब यसको अगेन्स्टमा के गर्यो त? प्लाज्मा सेल्सलाई एन्टिबडी बनाइदिइसकेको छ, एन्टी जिएडी एन्टिबडी। र त्यस्तै आइसलेट्स अफ ल्याङ्गरह्यान्सको लागि चाहिँ पर्टिकुलरली अर्को एन्टिबडी एन्टी आइसलेट सेल भनेर त्यसलाई चाहिँ अर्को एन्टिबडी बनाइन्छ। त्यसले गर्दा के हुन्छ भने पर्टिकुलरली प्याङ्क्रियाजमा भएको जुन आइसलेट सेल्सहरू हुन्छन्, जहाँ चाहिँ अब अल्फा र बिटा सेल्सहरू हुन्छन्, त्यसलाई गएर एट्याक गरिदिन्छ र त्यहाँ जुन उसको एन्डोक्राइन फङ्सन छ त्यो डिस्टर्ब हुने भयो। र बिटा सेलमाथि एक्टिभेट हुने बित्तिकै बिटा सेलमाथि जुन एट्याक हुन्छ त्यसले गर्दा चाहिँ के हुन्छ? पर्टिकुलरली बिटा सेलमाथि जुन एट्याक हुन्छ यसले गर्दा के हुने भयो त? अब एउटा प्रोटिन बनाउँछ यसले, के गर्छ भने चाहिँ आइडेन्टिफाई गर्छ एउटा प्रोटिनलाई जुन चाहिँ कस्तो देखिन्छ भने बाहिरबाट आएको प्रोटिन जस्तो देखिन्छ क्या। यसले एट्याक गर्ने एन्टी जिएडी जुन पर्टिकुलर एन्टिबडी छ यसले एउटा प्रोटिनलाई एट्याक गर्नलाई त्यसरी बनेको हुन्छ। तर त्यसले गएर चाहिँ के गर्छ भने जुन बिटा सेलमाथि प्रोटिनहरू हुन्छ त्यसलाई गएर बाहिर जस्तो, बाहिरबाट आएको प्रोटिन जस्तो बुझ्न थाल्छ उसले, अनि त्यसलाई एट्याक हानिदिन्छ। त्यसले गर्दा के भयो त? इन्सुलिनको प्रोडक्सन इन्टरप्ट भयो। इन्सुलिन प्रड्युस हुन पायो त? पाएन। अब इन्सुलिनको प्रोडक्सन कम भइहाल्यो, जति लेभलमा इन्सुलिन हुनु पर्यो बडीमा बन्न पाइरहेको छैन। किन? किनभने जसले बनाइरहेछ इन्सुलिनलाई बिटा सेल्सलाई, त्यसमाथि हमला भइसकेको छ, त्यसमाथि एट्याक भइसकेको छ। अब त्यो एन्टिबडी पर्टिकुलरली बिटा सेलमाथि एट्याक हुने बित्तिकै इन्सुलिन लेभल कम हुने भयो। अब इन्सुलिन कम छ भने गएर रिसेप्टरमा बाइन्ड गर्दैन।
रिसेप्टरमा बाइन्डिङ नहुन सकेपछि जुन सिग्नलिङ गरिरहेको थियो यसले, जसले जुन जानकारी पुर्याइरहेको थियो कसलाई, यो पर्टिकुलर ग्लुकोज ट्रान्सपोर्टरलाई, त्यो ग्लुकोज ट्रान्सपोर्टरले जुन पर्टिकुलरली ग्लुकोजलाई शरीरभित्र जुन सेल्सभित्र ल्याएर युटिलाइजेसन गराएर अक्सिडेसन गराएर एटिपी बनाइरहेको थियो, या पर्टिकुलर ग्लुकोज छ अब यसलाई चाहिँ स्टोरेज मोलिक्युलको रूपमा अब ग्लाइकोजेन बनाएर राखौँ भने जुन ग्लाइकोजेनेसिस भइरहेको थियो त्यो पनि हुन पाएन। यस्तो कन्डिसनमा ब्लडमा जुन ग्लुकोज लेभल हुन्छ त्यो के हुन्छ? हाई हुन्छ। त्यसैले गर्दा के भयो त? हाई ब्लड ग्लुकोजलाई हामी के भन्छौँ? हाइपरग्लाइसिमिया भन्छौँ। टाइप 1 जुन डायबिटिज छ एउटा अटो इम्युन कन्डिसन हो, 30 भन्दा कमको पेसेन्ट, एजमा 30 भन्दा कमको पेसेन्टमा देखिन्छ र पर्टिकुलरली डिस्ट्रक्सन अफ बिटा सेलसँग एसोसिएटेड छ। एन्टिबडिज कुन कुन बन्छन्? एन्टिजिएडी र एन्टी आइसलेट्स एन्टिबडीहरू बन्छन्। एन्टिजिएडीले गएर एट्याक गर्छ बिटा सेललाई, त्यस्तै एन्टी आइसलेट्स जुन एन्टिबडी हुन्छन् त्यसले आइसलेट्स अफ ल्याङ्गरह्यान्समाथि एट्याक गरेर त्यहाँको जुन एन्डोक्राइन फङ्सन छ त्यसलाई डिस्टर्ब गर्छ। यो कुरा हामीले यतातिर गऱ्यौँ। अब अलिकति टाइप 2 डायबिटिजतिर जाऊँ। टाइप 2 डायबिटिज मोस्टली एसोसिएटेड हुन्छ मेटाबोलिक सिन्ड्रोम या मेटाबोलिक भनौँ न डिजिजेससँग। अब मेटाबोलिक सिन्ड्रोम कसलाई भनिन्छ? धेरै च्याप्टर्सहरूमा चाहिँ अहिले हामी अगाडि जुन पढ्न गइरहेछौँ त्यसमा मेटाबोलिक सिन्ड्रोम आइरहन्छ। कार्डियोभ्यास्कुलर प्याथोलोजीमा पनि हामीले कुरा गर्दाखेरि मेटाबोलिक सिन्ड्रोम सुनिरहेको थियौँ, फेरि अस्ति एन्जाइना र पर्टिकुलरली यो मायोकार्डियल इन्फार्क्सनमा पनि सुनिरहेको थियौँ, अहिले फेरि आइरहेछ, हाइपरटेन्सनमा पनि सुनिरहेको थियौँ। अब के हो, बडीमा के हुन्छ कि बडी वेट बढिहाल्छ ओबिज पेसेन्टहरू जसको चाहिँ भन्छ नि बेसल मेटाबोलिक रेट एकदम कम भइहाल्छ हैन, त्यस्तै उसको जुन बडी मास इन्डेक्स हुन्छ त्यो हाई हुन्छ। त्यस्तो पेसेन्टहरूमा चाहिँ सर्टेन पाँचवटा जुन सिम्टम्सहरू हुन्छ त्यो देखिन्छन्। जस्तै वेस्ट सर्कमफरेन्स एकदम बढी, वेस्ट सर्कमफरेन्स भनेको हाम्रो जुन कम्मर छ मेलहरूमा 40 भन्दा हाई, 40 इन्चेस, त्यस्तै फिमेलहरूमा 35 इन्चेस भन्दा हाई हुन्छ भने चाहिँ एउटा त्यो भयो। अर्को जुन गुडवाला जुन कोलेस्ट्रोल छ, हाई डेन्सिटी लाइपोप्रोटिन्सहरू, त्यो हाई डेन्सिटीवाला जुन लिपिड्सहरू छन् त्यसको एमाउन्ट चाहिँ घटेर जान्छ। त्यस्तै जुन ट्राइग्लिसराइड्सहरू छन्, जुन ब्याडवाला जुन कोलेस्ट्रोलहरू छन् त्यो हुन्छ, त्यो बढेर जान्छ कति 150 भन्दा माथि जेनरली। त्यस्तै ब्लड प्रेसर जुन छ त्यो पनि 30/85, मतलब 130/130 सिस्टोलिक एमएमएफएचजी र डायस्टोलिक चाहिँ 85 भन्दा बढेर गइरहेछ। र अर्को जुन छ त्यो blood glucose level, blood glucose level पनि तपाईँले जेनरली त्यो पेसेन्ट्सहरूमा 130 भन्दा माथि हेरिरहनु भएको छ, 130 135 भन्दा माथि गइरहेछ भने त्यस्तो खालको पेसेन्ट्सहरूलाई जेनरली हामी के भन्छौँ भने मेटाबोलिक सिन्ड्रोम भनेर भन्छौँ। यिनीहरूमध्ये कुनै तिनवटा अगर छ भने यो पाँचवटा कुरा गरेँ, एउटा वेस्ट सर्कमफरेन्स एकदम हाई, त्यस्तै हाई डेन्सिटी जुन लाइपोप्रोटिन छ त्यो एकदम लो, त्यस्तै ट्राइग्लिसराइड्स लेभल चाहिँ 150 भन्दा माथि, त्यस्तै ब्लड प्रेसर जुन छ त्यो 135 र तल 85 त्योभन्दा माथि, ल ब्लड ग्लुकोज लेभल चाहिँ बडीमा चाहिँ 130 35 भन्दा माथि गइरहेछ भने त्यस्तो खालको पर्टिकुलर पेसेन्ट्सहरूलाई चाहिँ मेटाबोलिक सिन्ड्रोम, अगर यो पाँचवटा छ भने त भइहाल्यो, तर मिनिमम अगर यो पाँचवटा मध्ये तिनवटा छ भने चाहिँ त्यसलाई हामी मेटाबोलिक सिन्ड्रोममा राख्छौँ। ओबिस पेसेन्ट्सहरूमा के हुन्छ, तिनीहरूको जुन फ्याट सेल्स हुन्छ तिनीहरूले एडिपोकाइन्स बनाउँछ। त्यो एडिपोकाइन्स अगर हाई एमाउन्टमा बढाएको छ भने यो सर्टेन सबै जुन समस्याहरू देखियो यो पर्टिकुलर समस्याहरू एग्रेभेट हुन्छन्। अब यसले के गराउँछ भने हाई डेन्सिटी लाइपोप्रोटिन कम छ, ट्राइग्लिसराइड लेभल हाई छ, बडीको जुन मेटाबोलिजम छ त्यो एकदमै कम भइसकेको छ, उसले जुन हुन्छ नि फङ्सन्सहरू बडीको डिस्टर्ब भएर त्यस्तो केसमा यहाँ जस्तै के भइरहेको थियो पर्टिकुलरली इन्सुलिन जुन बनाउने सेल्स कम भइरहेको थियो भने यसमा जुन रिसेप्टर हुन्छ नि पर्टिकुलरली जसले चाहिँ गएर इन्सुलिनसँग बाइन्ड गर्छ, इन्सुलिनलाई बाइन्ड गरेर चाहिँ यो सिग्नल दिन्छ यो ग्लुकोज ट्रान्सपोर्टरलाई कि अब चाहिँ ग्लुकोजलाई भित्र ल्याउनु पर्यो, त्यो पर्टिकुलर इन्सुलिनको रिसेप्टर्सहरू के भइहाल्छन्, डिसेन्सिटाइज भइहाल्छन् या रेसिस्टेन्ट भइहाल्छन्। एउटै कुरा हो, सेन्सिटिभिटी कम भइहाल्नु या त्यो पर्टिकुलर रिसेप्टर्सहरू जुन छन् त्यो के भइहाल्नु, रेसिस्टेन्ट भइहाल्नु, एउटै कुरा हो कि होइन? त यहाँ अर्को एउटा कुरा थियो, यहाँ कुरा के गर्न थाल्यौँ त यो जुन रिसेप्टरहरू छन् जसले इन्सुलिनसँग बाइन्ड गर्दै थिए र ग्लुकोजलाई भित्र ल्याउँदै थिए त्यो पर्टिकुलर रिसेप्टरहरू के हुने भयो त सेन्सिटिभिटी यसको हराउन जाने भयो, कम हुने भयो। त्यस्तै रेसिस्टेन्ट, अर्को टर्म के हुन्छ, इन्सुलिन रेसिस्टेन्स हुने भयो, इन्सुलिनप्रति यसको जुन चाहिँ सेन्सिटिभिटी त्यो कम हुने भयो। इन्सुलिनप्रति सेन्सिटिभिटी कम भइसकेपछि के हुन जान्छ, फेरि यही जुन सिग्नलिङ यसले गरिरहेको थियो त्यो हुन पाएन, ब्लडमा जुन ग्लुकोज लेभल छ त्यो बढी देखिने भयो, फेरि के हुने भयो त त्यही हाइपरग्लाइसेमिक स्टेट देखिने भयो। त यो पर्टिकुलर कन्डिसनहरू केले गर्दा भइरहेछन्, मेटाबोलिक सिन्ड्रोमले गर्दा हुँदैछन्। अब अर्को कुरा गरौँ, जब ब्लडमा ग्लुकोज लेभल बढी देखिन थाल्छ नि, ग्लुकोज बढी देखिन थाल्छ हैन, अनि यसले चाहिँ फेरि के गर्छ भने ब्लड ग्लुकोज लेभल ब्लडमा चाहिँ ग्लुकोज लेभल हाई देखिरहेछ, यसले गएर फेरि बिटा सेल्सलाई जानकारी गराउँछ, है ब्लडमा ग्लुकोज लेभल बढिरहेछ होइन, तैँले चाहिँ केही न केही गर्नु पर्यो, यहाँ गाह्रो भइरहेछ, समस्या एकदम बढिरहेछ, हामीलाई गाह्रो भइरहेछ। यसले के गर्छ, बिटा सेल्सले ल म केही न केही गर्छु भनेर भन्छ। अब यसले गर्न पाउने भनेको एउटा कुरा, उसलाई एउटै कुरा मात्रै आउँछ, जे गरे पनि हुन यो कस्तो खालको रेस्पोन्स हो भने ग्लुकोज लेभल बढिरहेछ भने यो एउटा यस्तो रेस्पोन्स हो कि बडीलाई चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अर्गनलाई एउटा जानकारी गराए जस्तो भयो कि एउटा पार्टलाई चाहिँ गाह्रो भइरहेछ, केले गर्दा अक्सिजन केले ग्लुकोज लेभल बढेर। त बिटा सेललाई त एउटा कुरा मात्रै आउँछ कि इन्सुलिन बनाउनु, त्यसले के गर्छ इन्सुलिन बनाउँछ। ल अब यहाँ इन्सुलिनको कमीले गर्दा त यो भएको होइन, यहाँ जस्तै इन्सुलिन कम थियो, किन? किनभने बेटा सेल्सलाई एट्याक गरेर इन्सुलिनको प्रोडक्सन घटाइदिरहेको थियो। यहाँ इन्सुलिन त छँदैछ, सेल्सहरू जसले चाहिँ इन्सुलिनलाई चिनिरहेको थिए, रिसेप्टर्सहरू जसले इन्सुलिनसँग बाइन्ड गर्दै थिए, इन्सुलिनसँग बाइन्ड गरेर ग्लुकोज ट्रान्सपोर्टरको थ्रु ग्लुकोजलाई भित्र ल्याइरहेको थिए, त्यो पर्टिकुलर रिसेप्टर इन्सुलिनको अब डिसेन्सिटाइज या रेसिस्टेन्ट भइसकेका छन्, त्यसले चाहिँ पर्टिकुलर इन्सुलिनसँग बाइन्ड गर्नै खोजिरहेको छैनन्। त्यस्तो केसमा जति पनि मैले यो बिटा सेल्सले इन्सुलिन बढाए पनि यो समस्या समाधान हुने भयो त भएन नि। जति बढायो बढाएको बढाइ छ इन्सुलिन चाहिँ, अब बडीमा एकदम धेरै मात्रामा इन्सुलिन निस्किरहेछ निस्किरहेछ निस्किरहेछ, तर जुन पर्टिकुलर रिसेप्टर्सहरू छन् त्यो के भइसकेका छन्, त्यो सुस्त भइसकेका छन्, त्यो मतलब त्यसलाई चाहिँ कुनै के कुरा महसुसै भइरहेको छैन, इन्सुलिनसँग बाइन्डै गरिरहेको छैन। त यहाँ जुन ग्लुकोज लेभल त्यो बढ्ने नै भयो, किनभने यहाँ बाइन्डिङ त भइरहेको छैन होइन, किन इन्सुलिनको लेभल त बढेको बढै छ, तै पनि यसले चिनि नै रहेको छैन, इन्सुलिनसँग बाइन्डै गरिरहेको छैन। यस्तो सिचुएसनमा अगर प्रोलङ पिरियडमा यस्तो समस्या रह्यो भने बिटा सेल्सहरूले चाहिँ त्यो इन्सुलिन प्रोडक्सन जुन एकदम हाई गरिरहेको थियो त्योसँगै एउटा पर्टिकुलर प्रोटिन पनि बन्न थाल्छ, एमाइलोइड भन्ने एउटा प्रोटिन बन्छ। त्यो एमाइलोइड प्रोटिनले जुन यो समस्या थियो नि त्यसलाई झन् बिगारिदिन्छ। एकदम प्रोलङ पिरियडमा गएर एमाइलोइड प्रोटिन निस्कियो, त्यसले चाहिँ झन् अब बिटा सेलहरू जसले चाहिँ इन्सुलिन बनाइरहेको थिए त्यो इन्सुलिनमाथि अब प्रोडक्सन बढाएर पनि यो समस्या समाधान नै भइसकेपछि जसले इन्सुलिन बनाउने जुन बिटा सेलहरू थियो त्यसमाथि नै गएर यो एमाइलोइड सेलले के गरिदिन्छ, त्यो माथि एट्याक गरिदिन्छ र त्यो पनि के हुने भयो त अब सेल डेथतिर जाने भयो र यो पर्टिकुलर जुन समस्या थियो टाइप 1 डायबिटिजवाला त्यो पनि अब जोडिने भयो। प्रोलङ पिरियडमा मेटाबोलिक सिन्ड्रोमहरूले गर्दा जुन टाइप 2 डायबिटिज छ त्यसले पछि पछि गएर फेरि टाइप 1 डायबिटिज जस्तै अब इन्सुलिन पनि प्रोडक्सन के गरिदिन्छ त कम गरिदिन्छ। किन? किनभने बिटा सेल्सहरू के भइहाल्छन् बिस्तारै एमाइलोइड प्रोटिनले गर्दा डिस्टर्ब हुँदै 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 सेल डेथ भएर बिटा सेल्सबाट चाहिँ प्रोडक्सन अफ इन्सुलिन पनि अल्टिमेटली के हुन जान्छ, कम हुन जान्छ। त सुरु सुरुमा जसरी इन्सुलिन कम बनिरहेको थियो टाइप 1 को कुरा गऱ्यौँ, त्यस्तै टाइप 2 मा चाहिँ के थियो भने रिसेप्टर चाहिँ के थियो सेन्सिटिभिटी कम भइसकेको थियो। केले गर्दा? अब डिफ्रेन्ट डिफ्रेन्ट कारणले, यही मेटाबोलिक कारणहरूले एचडिएल घटेर, ट्राइग्लिसराइड बढेर, ब्लड प्रेसर बढेर होइन, त्यस्तै ब्लड ग्लुकोज लेभल बढेर, वेस्ट अफ सर्कमफरेन्स, यिनीहरूले जनाउँछ मेटाबोलिक सिन्ड्रोम्सहरूको कुरा। तर यहाँ त इन्सुलिन त बनिरहेको थियो, तर इन्सुलिनले के गर्न सकेन, बाइन्ड गर्न सकेन। इन्सुलिनले बाइन्ड नगर्न सकेपछि यस्तो यस्तो समस्याहरू भयो। यसले बिटा सेल्सलाई जानकारी दियो, ए ब्लड ग्लुकोज बढिरहेछ केही गर, यसले एकदम धेरै मात्रामा इन्सुलिन बनाउन थाल्यो, त्यही पनि यो समस्या समाधान भएन। प्रोलङ पिरियडमा यो समस्या रह्यो भने अब एमाइलोइड प्रोटिन बन्न थाल्यो, एमाइलोइड प्रोटिनले गएर फेरि बिटा सेललाई नै एट्याक गरिदिन्छ। त्यो बिटा सेलमाथि गएर एट्याक गरेपछि त्यहाँ सेल डेथ हुन्छ, झन् अब प्रोडक्सन पनि इन्सुलिनको कम हुन जान्छ, समस्या बढ्दै जान्छ। अब हेरौँ यस्तो सिचुएसनमा इन्सुलिन प्रोडक्सन हाई थियो, एमाइलोइड गरेर बाइन्ड गर्यो, अब बिटा सेल जुन छ त्यसले पनि त्यो गर्न पाएन, झन् रेसिस्टेन्स बढिरहेछ, ग्लुकोज के रहने भयो त धेरै मात्रामा अब ब्लड स्ट्रिममा ग्लुकोज छ। यो पर्टिकुलर समस्या देखिँदाखेरि तिनवटा जुन मेन मेन जुन यसको क्लासिक फाइन्डिङ्सहरू हुन्छन्, तिनवटा मेन प्रेजेन्टेसन हुन्छ, त्यसलाई 3P findings या 3P presentation भन्छ। PPP, एउटालाई हामी पोलियुरिया भन्छौँ। पोलियुरिया भनेको एकदम धेरै मात्रामा पिसाब हुनु, भल्युम एकदम हाई हुन्छ पिसाबको। अर्को पोलिडिप्सिया भने तपाईँलाई तिर्खा पनि बढी लाग्छ, र थर्डमा हुन्छ पोलिफेजिया, मतलब तपाईँलाई भोक बढी लाग्छ। त्यो कसरी हुन्छ त्यो पनि हेरौँ है। ब्लडमा चाहिँ के छ, ग्लुकोज लेभल एकदम हाई छ। अब ग्लुकोज कस्तो हो, एउटा सल्युट जस्तै त हो नि, जस्तै जतातिर हामीले कुरा गरेका थियौँ अस्ति हाइपरटेन्सनमा, जता सोडियम हुन्छ त्यता पानी हुन्छ। त सोडियम जस्तै के हो, यो पनि एउटा सल्युट हो। यो ग्लुकोज जसरी बढी मात्रामा रहन्छ वाटरमा या बढी मात्रामा हुन्छ ब्लडमा, यसले त्यो पर्टिकुलर फ्लुइडको, त्यो पर्टिकुलर लिक्विडको अस्मोल्यारिटी बढाउँछ। किन? किनभने यो सल्युट हो। सल्युट बढी मात्रामा कन्सन्ट्रेसनमा रह्यो भने यसले के गर्छ, अस्मोल्यारिटी इन्क्रिज गर्छ, because it is also a solute। त्यस्तै ग्लुकोज बढी छ केमा, ब्लडमा, यसले ब्लडको के गर्यो त हाइपरग्लाइसेमिक स्टेट छ, ब्लडको के गर्यो त यसले अस्मोल्यारिटी बढाइदियो। अस्मोल्यारिटी बढाएपछि ब्रेनलाई एउटा सिग्नल जान्छ, ए ब्लडमा ग्लुकोज लेभल हाई छ। कसले चिन्छ यो?
ब्रेनमा हाइपोथ्यालेमसमा चाहिँ न्युक्लियाई हुन्छ, जसलाई हामी के भन्छौँ? सुप्रा अप्टिक न्युक्लियाई। त्यो सुप्रा अप्टिक न्युक्लियाईमा चाहिँ अस्मो रिसेप्टर्सहरू हुन्छन्, होइन? त्यो पर्टिकुलर अस्मोलारिटीलाई डिटेक्ट गर्नलाई चाहिँ के हुन्छ? अस्मो रिसेप्टर्सहरू हुन्छन्। कहाँ हुन्छ? हाइपोथ्यालेमसमा, होइन? ल्यामिना टर्मिनालिस भन्ने अब डिफ्रेन्ट डिफ्रेन्ट अर्गन्सहरू हुन्छन्, कस्तो अस्मोलर अर्गन्सहरू। त्यस्तै पर्टिकुलरली चाहिँ सुप्राअप्टिक न्युक्लियसमा हुने जुन थर्स्ट सेन्टर पनि भनिन्छ, त्यो थर्स्ट सेन्टरमा हुने अस्मो रिसेप्टर्सहरूले चिन्छन्, ए ब्लडको के भइरहेछ? अस्मोलारिटी बढिरहेछ, हाइपर अस्मोलर हुँदैछ ब्लड। अब यसलाई चाहिँ के गर्नुपर्छ? त्यसले डाइल्युट गर्नुपर्छ। त्यही भएर के गर्छ? पानी खा। शरीरलाई चाहिँ ब्रेनले चाहिँ सिग्नल दिन्छ, पानी खा, पानी खा, तिर्खा लाग्छ, मुख सुक्छ, हामी पानी खान्छौँ। किन? यसले गर्न के खोजेको हुन्छ भने पानी खुवाएर जुन ब्लडमा जुन ग्लुकोज छ, त्यसलाई हामी त्यो सल्युटलाई डाइल्युट गर्न खोजेको हुन्छ। त्यो डाइल्युट गर्ने क्रममा चाहिँ हामी पानी खान्छौँ। त्यसलाई के भन्छौँ हामी? पोलिडिप्सिया भन्छौँ। सम्झिनु होला है, के छ? पोलिडिप्सिया। क्लासिक जुन प्रेजेन्टेसनहरू हुन्छ, क्लासिक फाइन्डिङ्सहरू, त्यसमा एक नम्बरमा के आयो सोध्छ है। पिपिपीमा पहिलो एक नम्बरमा पोलिडिप्सिया। खासमा गराउन के खोजेको? पानी पियाएर ब्लडमा जुन अस्मोलर हाइपर अस्मोलर सिचुएसन छ, त्यसलाई चाहिँ डाइल्युट गर्न खोजेको, ठिक। अब यो सिचुएसनमा के भइदिन्छ? पानी त खायो खायो पेसेन्टले, अब पोलिडिप्सिया भइहाल्यो। अर्को, जब किडनीबाट फिल्टर हुन्छ नि ग्लुकोज, त्यो गएर अब कलेक्टिङ ट्युबुलमा बस्छ। कलेक्टिङ ट्युबुल त्यहाँ के डिटेक्ट हुन्छ भने यहाँ त अब धेरै छ, पानी धेरै छ, यो के भन्छ, ग्लुकोज धेरै छ, किनभने ग्लुकोजको युटिलाइजेसन हुन पाएको छैन। ग्लुकोज शरीरले जुन सेल्सहरू छन्, त्यसले लिएर अपटेक गरेर त्यसलाई, होइन, थ्रु ग्लुकोज ट्रान्सपोर्ट सेलले लिएर त्यसलाई जुन युटिलाइज गराएर, अक्सिडेसन गराएर या भनौँ न यो जुन ग्लाइकोजेनेसिस गराउनु पर्ने थियो, ग्लाइकोजेनको प्रोडक्सन गराउनु पर्ने, त्यो केही हुन पाएन। त ग्लुकोज कहाँ रहने भयो? ब्लडमा। फिल्टर भयो किडनीको थ्रु, अब त्यो गएर युरिनरी ल्युमेनमा गएर बस्ने भयो। युरिनमा पनि के हुने भयो? ग्लुकोज हाई हुने भयो। अब जस्तै ब्लडमा एकदम हाई थियो, के थियो? हाई सल्युट ग्लुकोज, त्यसले पानी तानिरहेको थियो। त्यस्तै अब युरिनले पनि के गर्छ? पानी धेरै मात्रामा तान्छ, किनभने युरिनमा के छ? एउटा सल्युट छ ग्लुकोज। त युरिनरी पनि के छ? एकदम पर्टिकुलरली जुन अस्मोलारिटी युरिनको पनि बढ्छ, त्यसले पानी पनि धेरै मात्रामा लान्छ। केबाट? किडनीको जुन कलेक्टिङ ट्युबुल्स छ, त्यहाँबाट पानी एकदम सोस्छ र त्यो पानी पनि के हुने भयो? युरिनको थ्रु पास हुने भयो। त पानी एकदम धेरै मात्रामा भइरहेछ भने कि त दुईटा कुरा, कि त एकदम हाई भोल्युममा युरिन पास हुन्छ, कि त जुन फ्रिक्वेन्सी हुन्छ युरिनेसनको, त्यो के हुन्छ? एकदम हाई हुन्छ। त कि फ्रिक्वेन्सी हाई कि त भोल्युम अफ जुन युरिन छ, त्यो हाई हुने हुन्छ। त्यस्तो सिचुएसनलाई हामी के भन्छौँ? पोलियुरिया भन्छौँ। के भन्छौँ? पोलियुरिया। त यो नम्बर 2 भयो। अब तपाईँको जुन मेन फ्युल छ बडीको, जसलाई चाहिँ शरीरले सजिलै लिएर त्यसलाई अक्सिडाइज गराएर अक्सिडेसनबाट एटिपी बनाइरहेको थियो, त्यो थियो ग्लुकोज, कार्बोहाइड्रेट थियो। अब तपाईँको कार्बोहाइड्रेट अर्थात् जुन ग्लुकोज छ, त्यसको युटिलाइजेसन हुन पाएको छैन। शरीरले कि त त्यसलाई इन्सुलिनको रेसिस्टेन्स, इन्सुलिनको जुन रिसेप्टर छ त्यसको रेसिस्टेन्स भएर तान्न पाएको छैन, कि त भनौँ न इन्सुलिन बन्नै पाएको छैन, जसले गर्दा चाहिँ त्यो जुन पर्टिकुलर ग्लुकोजको छ त्यसको युटिलाइजेसन होस्। अब ग्लुकोज कहाँ छ? ब्लडमा छ। अब यस्तो सिचुएसनमा जहाँ ग्लुकोजलाई युजै गर्न पाएको छैन, यसले के गर्छ? आफ्नो जुन फ्युल छ, आफ्नो एटिपीको जुन सोर्स छ, त्यो पर्टिकुलर फ्युललाई चाहिँ स्विच गर्न खोज्छ। कार्बोहाइड्रेट लिन पाएन। अब के के छ बडीमा? एउटा फ्याट छ, एउटा प्रोटिन छ। फ्याट कहाँ हुन्छ? जुन एडिपोज टिस्युजहरू छन् बडीको, होइन, त्यसमा हुन्छन् भने चाहिँ यो पर्टिकुलर मसल्समा के हुन्छ? प्रोटिन हुन्छ। त कि प्रोटियोलाइसिस गरेर प्रोटिनको ब्रेकडाउन गराएर एनर्जीको सोर्स उसले आफ्नो एटिपी बनाउने भयो, कि अर्को फ्याटको जुन लाइपोलाइसिस गराएर आफ्नो जुन पर्टिकुलर जुन एटिपीको निड छ त्यसलाई फुलफिल गर्ने भयो। त यो सिचुएसनमा के हुन्छ? मसलको ब्रेकडाउन हुन्छ, त्यहाँबाट चाहिँ प्रोटियोलाइसिस हुन्छ, जहाँका प्रोटिनको सोर्सेस हुन्छन् त्यहाँबाट लिन खोज्छ। अनि अर्को चाहिँ के हुन्छ? बिटा अक्सिडेसन फ्याट या partial oxidation of fatty acids गराएर चाहिँ यसले के गर्छ? लाइपोलाइसिस गराएर बडीलाई एउटा क्याटाबोलिक स्टेटमा लान्छ, जहाँ चाहिँ अब ब्रेकडाउन भइरहेछ अनेक अरू अरू सोर्सेसहरूको, किनभने कार्बोहाइड्रेट युज हुन पाएको छैन, ग्लुकोज युटिलाइज हुन पाएको छैन। यस्तो स्टेटमा चाहिँ बडी एउटा हाइपर क्याटाबोलिक स्टेटमा जान्छ, बडीको हिट बढ्छ, बडी एकदम हायर मेटाबोलिजममा जान्छ र त्यस्तो सिचुएसनमा चाहिँ के हुन्छ? तपाईँलाई एकदम धेरै भोक लाग्छ। त्यसलाई हामी के भन्छौँ? पोलिफेजिया भन्छौँ। पोलिफेजिया मतलब एकदम धेरै भोक लाग्नु। त पिपिपीमा पोलियुरिया, पोलिडिप्सिया, पोलिफेजिया एकदम इम्पोर्टेन्ट छ। पोलिफेजियामा एउटा अर्को कुरा पनि हुन्छ, अगर टाइप 1 वाला डायबिटिज पेसेन्ट छ भने एकदम बडीमा जुन भएको मसल्स र जुन फ्याट, होइन, जुन छ त्यसको ब्रेकडाउन भएर गइसकेपछि तपाईँकोमा चाहिँ एकदम क्रोनिकवाला वेट लस पनि देख्न सक्नुहुन्छ। त्यही भएर यसमा वेट लसले यसलाई जनाउँछ। त आजको च्याप्टरमा हामीले के के हेऱ्यौँ?
पर्टिकुलरली टाइप 1 डायबिटिज कसरी हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। त्यसमा त्यसलाई चाहिँ अटोइम्युन डिसअर्डरले जोड्यौँ। एउटा अटोइम्युन डिसअर्डरमा चाहिँ एन्टिजेन पर्टिकुलर एन्टिबडिजहरू बन्छ, एन्टिजिएडी, एन्टी आइसलेट्सवाला एन्टिबडिजहरू कसले बनाउँछ? प्लाज्मा सेलहरूले। किन त्यसलाई पर्टिकुलर हुनसक्छ, त्यसको जिन म्युटेसनले गर्दा हुनसक्छ या एसोसिएटेड अरू कुनै डिजिजले हुनसक्छ या अब यो जुन इम्युन सिस्टम हाइपर एक्टिभ भइरहेछ त्यसले गर्दा हुनसक्छ। त्यस्तै एट्याक कसलाई कसलाई गर्छ? यसले पर्टिकुलरली गएर एन्टिजिएडीवाला जुन एन्जाइम छ ग्लुटामिक एसिड डिकार्बोजाइलेज, त्यसलाई एट्याक गर्छ, जसले गर्दा इन्सुलिन बिटा सेल्समा बन्न पाउँदैन। त्यस्तै एन्टिबडी जुन आइसलेट्स, एन्टी आइसलेट सेल्सवाला जुन एन्टिबडी छ त्यसले गएर आइसलेट्स अफ ल्याङ्गरह्यान्समा बिटा सेल र एल्फा सेललाई एट्याक गर्छ, जसले गर्दा तपाईँको इन्सुलिन बन्न पाउँदैन र अरू एसोसिएटेड हर्मोन्स बन्न पाउँदैनन्। अब बिटा सेल्सले इन्सुलिन नबनाउन सकेपछि जुन इन्सुलिनले गरिरहेको थियो आफ्नो काम, ग्लुकोजको जुन युटिलाइजेसन गराएर थियो, त्यो ग्लुकोज युटिलाइज हुन पाएन, सेलभित्र छिर्न पाएन थ्रु ग्लुकोज ट्रान्सपोर्ट, अनि त्यो कहाँ हुने भयो त? ग्लुकोज ब्लडमा रहने भयो, जसले गर्दा हाइपरग्लाइसेमिक स्टेटमा गएर बडी त्यसरी डायबिटिज टाइप 1 डायबिटिजमा जान्छ। त्यस्तै टाइप 2 डायबिटिजलाई हामी ओबिज पेसेन्टहरूमा जुन मेटाबोलिक सिन्ड्रोमहरूसँग जोड्यौँ, त्यसमा पर्टिकुलरली वेट सर्कमफरेन्स बढेको, एचडिएल लेभल जुन हाई डेन्सिटी लाइपोप्रोटिन घटेको, ट्राइग्लिसराइड लेभल बढेको, बिपी बढेको, ब्लड ग्लुकोज लेभल बढेको, यो पर्टिकुलर कन्डिसनमा यो जुन एडिपोकाइन्सहरूले गएर काम गरिरहेको थियो र सेन्सिटिभिटी अफ इन्सुलिनको रिसेप्टरलाई के चाहिँ डिसेन्सिटाइज गर्दै थियो, त्यसलाई रेसिस्टेन्ट गर्दै थियो, जसले गर्दा इन्सुलिन बाइन्ड हुन पाएन र ब्लडमा चाहिँ पर्टिकुलर ग्लुकोज लेभल बढ्ने भयो। अब यसको कुराहरू गरिहाल्यौँ, कसरी कसरी एमाइलोइड प्रोटिन बन्छ, बिटा सेललाई यसले गएर एट्याक गर्छ, सेल डेथ गराउँछ बिटा सेलको, र इन्सुलिनको प्रोडक्सन अल्टिमेटली फेरि टाइप 2 डायबिटिजमा पनि पछि पछि गएर टाइप 1 डायबिटिज जस्तै इन्सुलिनको प्रोडक्सन कम भएर चाहिँ समस्याहरू बढ्दै जान्छन्। त्यसपछि हामीले तिनवटा पीको कुरा गऱ्यौँ क्लिनिकल फाइन्डिङ्सहरूको, पोलियुरिया, पोलिडिप्सिया, पोलिफेजिया कसरी कसरी हुन्छ त्यसको कुरा गऱ्यौँ। अब यो मेटाबोलिक सिन्ड्रोम बाहेक टाइप 2 डायबिटिज एउटा अरू सिचुएसन पनि एकदम यसको धेरैवटा पेपरहरूमा चाहिँ फ्यामिली हिस्ट्री हैन ले गर्दा पनि हुन्छ भनेर सम्झिनु होला है। आजको च्याप्टरमा यति नै। अब नेक्स्ट च्याप्टरमा हामी यसको कम्प्लिकेसन्सको कुरा गर्छौँ र त्यसको जुन ट्रिटमेन्ट प्रोटोकल छ, कुन कुन औषधि युज गर्ने, अलिकति फार्माकोलोजीतिर हामी जानेछौँ। धन्यवाद।